हयन सयन के भन्छ त्यो
अरू प्रयोग भएको थियो नि है, पवित्र रुखको काटेको आउनु पर्यो होइन। त्यो बहिनीले भने
कटेरमा लिएर राख्ने होइन, वहीँ त्यो बाँकी बचेको त पतला पुतलीको त्यस्तै खल्ली बनाएर।
अब धनुष बाण मागेपछि कान्छी मेमाले धनुष बाण ल्याऊ भनेपछि ल्याएपछि यसरी धुरी यसरी राख्नुपर्छ। फर्मुलामा चल्ने यति नै हो। र अब त्यही हो झुन्डाउने यसो पोख्ने मा
बाहिर राख्ने हो कि कहाँ राख्ने हो जस्तो लाग्यो, त्यो त्यही घुसारिदिए।
सानै भोट नसमारेको मैले थिएन त्यो हतार।
नमस्कार नमस्कार भन्छ।
नमस्कार। अब
तपाईँ त थपना बन्दैछ र त्यही हिसाब।
हजुर, यो सानो ल्याउनु पर्ने हो।
यहाँ त यहाँ पछि त यसरी पुग्नु जान्छ। अनि एक मान्छे
तल खसी चोकमा ल मेरो दाइको घर परिवारलाई चाहिँ देख्नेहरूलाई अप्ठ्यारो पनि हुन्छ, म पर धुपालिदिन्छु। ल ल ल ल हुन्छ। घन्टा घन्टा हुन्छ क्या होइन त्यति हो।
चिन्मय अघि नै बिहानै।
सानोले त यहाँ देउता पूर्णिमामा त
मैले।
पनि यहाँ हुनुहुन्छ।
खेर जान्छ, अरूलाई पो भन्नु सकिन्न त, आफ्नै घरको भान्जालाई त।
तिमीहरूको त के के टेक्निक
कति वर्ष पुग्नु लाग्यो होइन केटाहरूसँग खेल्नु।
सब त फरै गर्नु खोजेको कुरामा।
क्याप्टनको छोरा प्रदीपले, प्रदीपको छोरी डेन्टल डक्टर।
गर्न होइन गरिन्न।
एउटा पूजाको एक सय गरी।
नमस्कार भाउजू, नमस्कार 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 दाजु, नमस्कार।
ल यो चाहिँ रेकर्ड चाहिँ कन्टिन्यू गर। हामी यहाँ मिस गरे पनि पछि हामी भिडियोमा हेर्छौँ।
धर्म गरिहिँड्ने हामी मनुवाहरूको सातो सातो हंस वर्ण हिँड्ने सबैको हंसनी हामी हो बाबु। तिमी मनुवाले ढोका खोल्यो बाबु तिम्रो जेठा कान्छा कुलको घर थपुना
सबै घुम्देऊ।
सत्यको नौ जाली बेटे सेउली सही हातको पराङमा खेलाउने हेन सही हातको पराङमा नौ जाली बेटे सेउली चलाउने हंसनी हामी हो बाबु मना हो। हेर बाबु मना हो तिमी मनुवाले आहाल जेठरङ कान्छ कुलको हे ढोका खोल्यो बाबुले यो जेठरङ कान्छ कुलको थर थपुना ढोकामा हामी हंसनी पर खोसेछु बाबु
खुसी हुनुपर्छ हामी अनुहार बनाउनले सकि नसकी जाने जति गरेको छु।
तिम्रो यो जेठरङ कान्छ कुलको थर थपुना ढोकामा तिमी मनुवा बाली बाली बुढा भौलो धन परिवारको सातो शरीर हंस वर्ण हामीले घुमाउँदैछु खेलाउँदैछु बाबु।
सबको लागि
22 घाट नौ गोडाको चिनु बेटा खोज्दैछु पहिल्याउँदैछु पहिल्याउँदैछु बाबु मना।
जानु पर्यो अवश्य, हामी अनुहार बनाउनलाई बुझाउनु पर्यो।
हेर बाबु मना हो तिम्रो जेठरङ
सबै फुटाइदेऊ भन मलाई।
कान्छ कुलको थर थपुनामा हामीले 22 घाट नौ गोराको बेटा सबै खोलिसक्यौँ हेरिसक्यौँ भने आखरीमा सबै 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 जेठरङ कान्छ कुलले तिमी मनुवाको घर चित तिमी मनुवाको सब हृदय भुजाइ जानेछ बाबुमा। हामीले 22 घाट नौ गोराको चिन्छ बेटा पहिल्याउँदै पहिल्याउँदै हेर्दैछु बाबु हेरिसक्यौँ भने आखरीमा
अप्रवस्त्र राम्रो हेरिदिनु अप्रवस्त्र हामी अनुहार बनाउनलाई तपाईँहरूले
कान्छा कुलले जब तिम्रो घट चित्त हृदय भुलाइ जानेछ। हामीले यसै मेलामा धेरै धेरै दान पुर्ण के के भन्नु छ र बाबु आखरीमा जेठा कान्छा कुलले तिम्रो घट चित्त भुलाइ जान्छ।
अब फेरि राम्रो राम्रो लग्दै लाने मामा, हाम्रो गल्ती सल्ती पक्क पक्क के भन्छ उसहरू छन् पुजारीहरू, गल्ती भयो भने नि भनिदिने हो। त्यसलाई पनि हामीले फेरि अर्कोचोटि चाहिँ सुधार गर्दै जानेछौँ। हामीले आफ्नो आज बजार जाङ्गेमा जा भने नि मजाले ढुक्कै गइन्छ नि त। त्यस्तो हो क्या। आज यो दिन त मामाले चाहिँ झाँक्रीको लुगाले ल धौँ यहाँ त्यहाँ केटा हो भनेपछि सबै पास भयो। तपाईँहरूलाई त एउटा भगवान्ले रचेको थिए, हाम्रो जिजुपालीको जोगाइ भनेर चाहिँ के भन्छ अरे यसरी रचेर राखेको थिएँ। अहिले मान्छेको त सत्य सत्य मामाको के यो शक्ति पावर चाहिँ मैले के विश्वास गर्छु भन्दा, मैले धेरै उसहरू हेर्छु कि युट्युबहरू झाँक्रीको, तपाईँले चाहिँ साध्य गर्ने बेलामा तपाईँलाई चाहिँ देउताले चाहिँ त्यही दिन गर साध्य, त्यो त अब तपाईँ मानेर साध्य भएको नि। साध्य गरिसकेपछि चाहिँ तपाईँले चाहिँ जे खाए जे गरे पनि साध्य त गरिसकेको हो नि त। त्यो अन्तर चाहिँ रहिरहन्छ क्या मामा, मैले हेरेँ अनुसार होइन मामा। मान्छेले भन्छ म चाहिँ त्यो पक्षमा छु मामा। तपाईँहरूले साध्य गर्ने बेलामा त
यहाँ छ बाबु। त्यही हो, त्यही हो।
नगर नगर भनेको त सबै गरेर अहिले तपाईँहरूलाई सबै त्यो आउँछ कि पावर। यो सबै इङ्ग्लिसमा गोराहरूले चाहिँ स्पिरिचुअल पावर भन्छ मामा।
रोटी ल्याइदिने हो बाजेलाई त।
अमेरिका रसियाबाट नेपालमा आउँछ मामा। यो तन्त्रले चाहिँ विद्यार्थी मामा शक्ति लाग्ने ठाउँ संसारको मान्छे।
मान्छे कोइला टिपेर लगाएर।
ओ हाम्रो
हामी के भने तिमी मनले मन जानेछु पुर्याउँदै जानेछु हेर बाबुमा।
अपर बसेर सबै सुकाउनु पर्यो, सबै शान्ति गर्नु पर्यो, सबै चिजहरू।
हेर बाबु तिमी मनुवाहरूले यसै गरी हिजो सत्यको आफ्नो मुटु आफ्नो मुटुको सतधर्म लोके कृति कुल तिमी मनुवाले नछोडे बाबु, हामी पनि सतधर्म छोड्ने छैन बाबु।
हामी छोड्ने छैन, तपाईँले सुन्दै सकेसम्म चाहिँ हामी सम्झिन्छौँ, सिमन्ने गर्नेछौँ। हामी टाढा छौँ देश विदेशमा, आउँदाखेरि गर्नेछौँ।
सत्ययुग जानेछ, द्वापर जानेछ, कलिको बेला बखत आउनेछ, यो कलिको बेला बखतमा पर हिंसा बढ्दै जानेछ, भल भल जमी जन्ने सुन्ने हुनेछन् घर घरमा, जन्ने र सुन्ने भइ जानेछ, हिंसा बढी जानेछ, काट काट मारा मारा आफ्नो जात धर्ममा कुनै सत धर्ममा रहने छैन बाबुमा हो।
अप्रमस बोल बोल, यस्तै हुँदैछ, दिँदैछु त्यही बोल अप्रमस
जनानीहरू जन्ने सुन्ने हुनेछन्, सासु ससुरा आफ्नो पति पुरुषको मान पनि राख्ने छैनन्, नाङ्गा बुङ्गा भइहिँड्नेछन्, जुगा तास खेल्नेछन्, परे पर आहा भइहिँड्नेछन्। हेर मेरे बाबुमा यो जे जसो भए पनि आफ्नो जात धर्म सत धर्म नछोडे भाइ, आफ्नो सत धर्म न
गर्दैछु भन भन।
यो अनित्य चोला हो बाबु, लफलफाइ नगर्नु, रिस राग नराख्नु, झै झगडा लडाइ हे मुद्दा माउलोमा नहिँड्नु, मुद्दा माउलो नगर्नु बाबुमा हो।
हामी गर्ने छैन, तपाईँको सन्देशहरू भन्दै जानु, हामी त्यसलाई सुनेर मान्नेछौँ।
लफलफाइ गरी के हुने छैन बाबु, अनित्य चोला हो। ल है एक दिन आउनु र एक दिन जानु, लफलफाइ रिस राग राखी के हुनेछ र बाबु, जाँदा भरिमा तेरो पनि छैन मेरो पनि छैन, त्यसै माया जाल झुटै संसार हो बाबु, लफलफाइ नगर्नु। हेर बाबुमा मनुष्यको यो अनित्य चोलामा सबैभन्दा ठुलो इमान जमान हो बाबुमा हो। इमान जमान नछोडे इमान सामान गयो भने त्यो मनुवा मरे सरी हो बाबुमा हो।
मेमा मुनालाई बाटो लगाइदेऊ, सुनाइदेऊ, त्यही हो हामी।
हेर बाबुमा हो, आकाशभन्दा उच्च, आकाशभन्दा पनि अरू के छ भने आफ्नो बाउ बाजेको सत धर्म इज्जत सम्झिनु।
अप्रमस गर्दैछु, त्यही सम्झेर कोसिस गर्दैछु, भन्न भन्न म सुन्दैछु।
यो धरतीभन्दा पनि भारी, यो धरतीभन्दा पनि करुणा के छ भने आफ्नो महतारी।
हामीले तिमी मनुवाको आली बाली बुढा भाउको छाना परिवारको आहा मैस घाट नै गौराको चिनु बेटा हामीले खोल्दै खोल्दैछु बाबु भेट्दै।
परमेश्वर खोल्नु पर्यो, त्यहीको लागि हो। जानु पर्यो, भनिदिनु पर्यो हामी नर्पनुवालाई।
तिमी मनुवाको सबै सबै आहा कुण्डली चक्कर हामीले खोलिसक्यौँ हेरिसक्यौँ भने आहा आखरीमा जेठरञ्जन भन्छ कुराले तिमी मनुवाको सबै सब आहा खाता चित तिमी मनुवाको आहा हृदय आखरीमा जेठा सबै सबै बलि जानेछ। तिमी मनुवाले यसै गरी सतकर्म नतले हामी पनि सतकर्म छोड्ने छैन। आहा बाबुमा यसै बेलामा हामीले धेरै धेरै आहा नाना वर्ण के के भन्छ र यसै बेलामा हाम्रो बलि यतिसम्म हो।
एक घन्टा यो सुन्ने भनेर।
हुँदै मेरामा पनि बाघ भालुले खायो।
चारजनाले खिच्दैन।
बाछा मासु खोजेको त्यो फेरि केराटिनले कहाँ यो छाला र
भिडियो हो।
तिनजना लाउने नेनिकालाई लैदिने।
यता हेर किमा।
ल परमेश्वर
हामीलाई कुनै मनुवाले चिनेको पनि छन् बाबु, कुनै मनुवाले चिनेको पनि छैनन् बाबु। कुनै मनुवाले चिनेको कुनै मनुवाले नचिनेको छन् बाबु। हामी पनि तिम्रो जेठो रामचन्द कान्छा कुलको भाइ हो बाबु।
परमेश्वर गल्ती भइन्छ भने माफ गर्नु, हामीले जाने जति तपाईँलाई।
खोलटीको ध्वजले आहाले सर सम्झन्छन्, कुनैले ढोक दामर सम्झन्छन्, कुनैले बन छोडेको लाई सुन पङ्खीले मन बनिता गर्छन्। हामी सोझे पनि हामी खुसी छौँ बाबुमा।
परमेश्वर
तर तिमी मनुवाहरूले जेठो रामचन्द कान्छा कुलको मन मनिता सेवा मिल्न गर्छु भनी सरसल्लाह आँटी ठाँटी गऱ्यौ भने त्यो वर्षमा हामीलाई पनि मन मनिता गर्ने गर्नु बाबु माया।
परमेश्वर गल्ती भयो,
हामीले जाने जति त्यति हो।
थाहा हुँदैन।
जेठा रामचन्द कान्छा कुलको सेवा मिल्न गर्छु भन्ने तिमीहरूको मतो जोतो सहेर तिमी मनुवाले जब तिम्रो जेठो रामचन्द कान्छा कुलको मन मनिता गर्यो यो जेठा रामचन्द कान्छा कुलको मन मनिता गर्दामा हिजो सत्यको बाचा के हो भने
परमेश्वर।
यो हाम्रो खालामा हातपाती पर पाहुना गाउने ल हे दाउरा रन वनमा गई दाउरा काटी ल्याउने दाउरेले रन वन आमा दाउरा मारी रन वनमा दाउरा खाली बनाउने दाउरा काटी ल्याउने दाउरेले हाम्रो खालामा दाउरा बिसाउने ल हे दाउरा काटी ल्याउने दाउरेलाई हे कान्छी बिमलाले ए जान पानी ए खाजा पूजा भगतिर्खा मेटाउनु पर्ने हिजो सत्यको बाचा छ बाबु दाउरा काटी ल्याउने दाउरे रन वनमा दाउरा खाली बनाउनु सकिन कान्छी बिमलाले दाउरा काटी ल्याउने दाउरेलाई हे भगतिर्सा जान पानी हेर्नु सकिन। बाचामा हामीले आरनको कामी चलाउनु पर्छ, चलाउनु पर्छ। धेरै धेरै भयो बाबु हाम्रो खालामा तिम्रो आरनको कामीले हिजो सत्यको खोलो खाला।
राखौँ कहाँ राखौँ धुर्मुर धुर्मुर गर्नु हुँदैन कान्छे बिमला, कहाँ राखौँ कहाँ राखौँ धुर्मुर धुर्मुर गर्यो कान्छे बिमला। जब कान्छे बिमलाले जान पानी राखिसक्यो भने आहा कोर कोलिस दाहिने हरबाट बायाँ हरबाट आहा घुम्दै सरसफाइ गर्दै गर्नुपर्छ। दाहिने बाहिने बाटो कान्छी बिमला घुम्नु सकिन, जान पानी बसिसक्यो भने तिम्रो परिवार झानमा तर चुचो घाँटी सरसल्लाह आहा मिलाउनु पर्छ बाबु। तर तँभन्दा म जान्ने, तँभन्दा म जान्ने हुँदैन तिमीको सरसल्लाह चुचो घाँटी मिल्नु सकिन बाबु मलाई।
परमेश्वर गल्ती भयो होला, गल्तीहरूलाई माफ देऊ।
ल सर चुच्चो घाँटी मिलाइदेऊ अप्रमस्त्र। त्यही हो, मिलाइदिनुपर्छ आज। सर चुच्चोलाई ठ्याक्क पार्ने हो, यस्तो बकवास होइन। आज भन्नुहुन्छ ल
बाबु
परमेश्वर
हेर बाबु मनुवा ल तिमी मनुवाको हे पर पाउन सात सन्ती सात सँगी जान झन्ती हामीले बनाइ ल्याउनु पर्छ बाबु। हामीले तिम्रो सात सँगी पर पाउन गन्ती गरी ल्याउँदामा तिम्रो जनगन्ती इष्टमित्र सात सँगी आएकै बाबु। तर तिम्रो मनमा निकै हिक्का खातिर भएको आएको पर पाउन हाम्रो खाला जेठा रामचन्द कान्छा कुलको तर थपुनामा आउनु सकिन बाबु।
परमेश्वर
गल्ती गल्ती भयो के भयो माफ गर्नु होला।
होला, माफ देऊ।
हेर बाबु यो जेठा रामचन्द कान्छा कुलको सेवा समिलना गर्ने पारेहरू र जेठा रामचन्दको मेरो अदली बदली गर्नु हुँदैन है बाबु हेर। अलिकति तिमी मुनाहरूले त्यो मान मनिता गर्ने पारे पनि सुन पङ्खीको मेरो अदली बदली गर्नु हुँदैन।
अप्रमस्त्र
परमेश्वर अधर्मलाई थाहा भएन, गल्ती भयो होला, माफ देऊ।
गल्ती भयो मेरो पो सिप घुमेको भन्छन् र पो गरियो अदल बदले घुमेको खोजेर बदली गरेको माफ गर्नु होला पहिलाको।
हेर है बाबु मुना हो, यो मध्यरातमा शिवा समिलना लाउने जेठा रामचन्दको भात भान्सा आहा पुरा पुरा गर्नु सकिनौ। यो सुन पङ्क्षी मेरोको भात भान्सा आहा एउटै भाँडा बर्तनमा गर्नु सकिन। यो पारेहरूले दुईवटा भात भान्सा गर्यो बाबु
परमेश्वर
अप्रमस्त्र हाम्रो गल्तीलाई माफ गर्नु। के गर्ने?
कोही
जेठा रामचन्द मामे मासु धेरै भयो, भाँडा अटेन, ठुलो भाँडा ल्याइयो। अप्रमस्त्र माफ देऊ, अटिन मासु भाँडा चेन्ज गर्नु जानु पर्यो।
गल्ती भयो, माफ देऊ।
अप्रमस्त्र माफ गरिदेऊ।
भात भान्सा दुई ठाउँमा बनायो कुनै भाँडा बर्तनमा। जेठा रामचन्दको सेवा समिलना गरिसकेपछि बल्ल गिरेमा जानुपर्छ। जेठा रामचन्दको सरसामान लिई आइसकेपछि फर्की फर्की जानु हुँदैन है बाबु मुना, किन फर्की फर्की जान्छौ?
अप्रमस्त्र त्यो भएको गल्ती माफ दिनु होला।
खाम भन्छौ, कुनैले बलि जाली खाम भन्छौ, म त जगमी नारी
परमेश्वर,
कुनैले भाँडा बर्तनमा पकाइ खाने भन्छौ, कुनैले बलि जाली खाम भन्छौ। आहा दुई दिन थरीको सरसल्लाह मिल्नु गएन तिनैजना पारेको।
परमेश्वर,
जेठ रामचन्द्रको सेवा समिना गरिसकेपछि कान्छा कुलको मेरो ल्याइसकेपछि झुपु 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 झेलो हुने बेला बखतमा हाँसे गोरेको सेवा समिना गर्नु र आहा भोलि फर्यो फर्यो भन्ने बेलामा कान्छी बिमलाले आए आए म कान्छी बिमला पारे हो भन्दै आउने कान्छी बिमला किन फर्की जानु पर्यो नि। बाबु तिम्रो जेठ रञ्जन कान्छा कुलको थर थप्नमा हामी बडा खुसी छु। तिम्रो 22 घाट नै गौराको ताल मेल हेर्दैछु बाबु हेरिसक्यौँ भने आखरीमा तिमी मनुवाको आहा घाट चित ल हे जेठ रञ्जन कान्छा कुलले सबै सबै आहा सबै सबै भनी जानेछ।
परमेश्वर, सबै भनिदिनु पर्यो, सबै बताइदिनु पर्यो।
ल सबै भनिदिनु पर्यो, गल्ती गरेको हामी फेरि सुधार्ने मौका पाउनेछौँ भनिदिनु पर्यो।
आखरीमा जेठ रामचन्द कान्छा कुलले भनी जानेछ बाबु यसै मेलामा हामीले धेरै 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 नाना वर्ण के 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 भन्नु र बाबु यसै मेलामा हाम्रो कली बगेटी छौँ।
परमेश्वर,
धन्यवाद मामा, राम्रो गल्तीहरू सुधारिदिनु भयो, त्यसको लागि धन्यवाद भएकै हो। तर हामीले के भन्यौँ भने मामा, तपाईँ सत्यको बाचा भन्नुभयो, के गर्ने अझै भन्ने लिएको भाँडा त भालेको मासु त अब यति भयो, कहाँ पकाउने, केही गर्दा नि भाँडा पाएन कि जानै पर्यो फेरि फर्किएर, नजाने भन्ने त थाहा थियो, ल्याएर पनि यो माने ढाकेर बडा मुस्किलले पकाइयो खाइयो। राम्रो गल्ती भनिदिनु। अब चाहिँ न अर्कोचोटि जाँदा
पकाउने भन्यो रे, पहिले भो म पोलिराखामै भन्यो रे, भन्यो कि भनेनौ?
त्यो अब न के गर्ने त ठुलो भएपछि अब
पोलिराखाम भनेको रे कि।
काले त आलुभन्दा नि खान्छ भने यति लिएर पकाएर त आधा नि लगाएको यहाँ आगो नबल्ने फेरि पोल्दा पोल्दा
हाँसे कुरो यस्तो थियो, फेरि घुमेर चाहिँ यस्तो सिङ घुमेको खोज्दा ठ्याक्कै यो भाँडा क्या त्यो पनि थियो, यो सिङ
मासु धेरै तर भातै पकाउनु कोही अहिले ढाकेर
काले
हो, तर सिङ घुमेको राम्रो हुन्छ।
सही बताए।
मलाई किन फर्काइदेऊ र त भइसक्यो यिनीहरू त।
ए फर्किने आफै गङ्गा नुहाउँदा कहाँको हुने, न भेडाको छाला खुट्किन्छ न के हुन्छ।
खरो
चारो
त भेनामा त सेमा नाम मारेर भारे तर।
छिटो आयो फर्केर जा, फर्केर जा त।
अझै पराई आइरह आमा त नि।
पर्खिँदा पर्खिँदा मेरो लिटी बाल्नु बिर्सी मारिदिनु बिर्सिएछ।
जन्म तिनै दिनमा तिनै दिनमा
ल thank you काका, आइदिनु भयो।
जेठी गाउँ जानु पर्यो।
बलि वचनले गर्दामा पछि पछि कान्छी तिमीलाई आउँदा
ल क्रमशः ल तपाईँ आएको होला, सबै भनिदिनुहोस् हाम्रो के कसो छ, घर परिवार दाइ भाइ सबै।
तिमी मनुवाले हामीको मनमनिता सेवा सुन्न हाम्रो ढोका खोल्यो बाबु। हामी खुसी छु बाबु
क्रमशः धन्यवाद, तपाईँलाई हामीले सम्झिरहेको छौँ, आज सम्झेको खुसी भएकोमा क्रमशः धन्यवाद।
हेर बाबु मुना हो, जब हाम्रो मानव मनिता सेवा सामेल गर्छु भन्ने आँटो टाटो तिमी मनुवाको जान परिवारमा म त जत भइगयो र भने हाम्रो सेवा सामेल गर्नुभन्दा पहिला खानाको भूमेलाई एको पाना छोडेको रातो सुना पन्छीले मानव मनिता सेवा सामेल गर्ने गर्नु बाबु हेर
क्रमशः ल गल्ती गरेकोमा हामीले अर्कोपट्टि गर्नेछौँ, पछि गर्दा माफ गर्नुहोस्। क्रमशः खालाको भूमे
हेर बाबु हो, हाम्रो मानव मनिता सेवा सामेल गर्दामा यो गर्ने कि त्यो गर्ने, यो हुने कि त्यो हुने, अदली बदली धुर्मुल धुर्मुल गर्नु हुँदैन, हतार पतार गर्नु हुँदैन, माटो माटो सुस्त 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 सुस्तै सुस्तै मान मनिता गर्नु बाबु। तिमी पुजारीहरूको सरसल्लाह म त जस्तो बर जुत्तो काटी सरसल्लाह मिलाउनु पर हतार पतार पर आहा आहा आतुरी पातुरी पर हतार पतार गयो बाबु। हाम्रो मान मनिता गर्दा आहा हाम्रो आहा जुठो काठो हाम्रो खातो वंशको आहा जुठो काठो बलि बिहानमा आहा देखिनु हुँदैन, सारस भए झै पर्खाली हुनुपर्छ। आहा हाम्रो शिव समिलना गरी आहा कान्छ कुलको आहा मेरो लिनु नर जाँदैसम्म आहा हाम्रो पुजारीहरू आहा फर्की फर्की गिरिजामा जानु हुँदैन। हाम्रो आहा पुजारीहरू फर्की फर्की जानु हुँदैन बाबु।
क्रमशः सरी, त्यो हाम्रो गल्ती भयो, सही गल्तीबाट सिक्ने हो।
हाम्रो भात भान्सा अदली बदली गर्नु हुँदैन, अलि अदली बदली गयो पारेहरू फर्की फर्की गिरियामा गयो बाबु। हेर बाबु मुना हो, तिमी मनाले हाम्रो मान मनिता गर्दामा आहा जे जति भुल आहा चुक भयो बाबु, हामीले सिरै उपर लिम बाबु, हामी खुसी छौँ बाबु।
धन्यवाद धनप्रभु सर, धन्यवाद।
किनभने बाबु मुना हो आहा गर्ने जवानको
धन्यवाद। ल ल, तपाईँको नाममा ल धन्यवाद।
हेर बाबु आहा गर्ने जवानको सदर पनि हुन्छ, बदर पनि हुनु जान्छ। नगर्ने बाजीको सदर पनि हुँदैन, बदर पनि हुँदैन बाबु हो। सदर बदर जे भुल चुक भयो बाबु, हामीले सिरै उपाल्यौँ। यसै गरी तिमी मनुवाहरूले आहा लोके कृति कुलो विरोधी आफ्नो जिजु भक्तको सतधर्म यसै गरी आहा छोडिनौ भने हामीले पनि सतधर्म छोड्ने छैन बाबु।
हजुर, हाम्रो जिजुबाजेको पूजा गरेको हामी छोड्ने छैन, हामी पनि यो सत छोड्ने छैन। अप्रम सर, तपाईँले छोडिदिनुहोस् हामीलाई, तपाईँको शरणमा हामी पर्नेछु, हामीले पनि तपाईँलाई सम्झना गर्नेछु।
ल है बाबु मुना हो, तिमी मनुवाको ल है मन मनिता सुझाइ बोझ आहा तिम्रो कर खजनाको आहा आधी भारा हामीले खाने छैन बाबु।
ल परमेश्वर,
हेर बाबु मुना हो, आहा हुनु त आहा मनुष्यको अनित्य चोला हो, आहा इष्ट पुनसको कमाइ आफ्नो कर्म भागको फलले जन्म हुनुपर्छ। त्यो मनुवाहरूले आहा पुनसको कमाइ आफ्नो कर्म भागको फल जोले जन्म भयो बाबु, त्यो बेहोर्नै पर्छ, त्यो सम्म पुग्नै पर्छ बाबु। हो
ल परमेश्वर,
आहा हामी हुनुलाई आहा हामी पनि सरैन, जस्तो तिमी उस्तै हामी हो बाबु। हेर तिमी मनुवाहरूको लीला कर्म लेखिदिनु सक्दैन, मेटिदिनु सक्दैन हामी पनि।
ल परमेश्वर,
तर बाबु हेर आहा हिजो सत्यको बाचा बन्धनमा आहा जब हामीले गरे हुनेसम्मको रेखा बन्धनमा पर्नु गयो भने आहा हामीले तिम्रो लाली बाली तिम्रो धन परिवार आहा ल आहा चारै पाउदेखि आहा गर्दन बिसाइ जानेछु बाबु।
परमेश्वर,
अप्रम सर धन्यवाद, त्यसो गर्नुहुन्छ भने तपाईँको सम्झना गर्ने त्यति गरिदिनु पर्यो। धन्यवाद।
आहा हामीले गर्दन बिसाइ जानेछु, हामीले पनि गरी नहुने, हामीले पनि आहा गरी नहुने नसक्ने बाचा बन्धनमा पर्नु गयो भने आहा हामीलाई पनि सत सराप नदेऊ बाबु।
परमेश्वर,
बाबु तिमी मनुवाको आहा बाइस घाट हो ल मै गौराको चिनु चपेटा खोल्दै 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 हेर्दै हेर्दैछु बाबु। आहा जब तिमी मनुवाको बाइस घाट मै गौराको चिनु चपेटा सबै आहा हेरिसक्यौँ आहा खोलिसक्यौँ भने आखरीमा आहे सबै सबै आहा तिमीको आहा रेखा वर्ण के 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 सबै सबै आहा कान्छा कुलले आहा बाल मनुवाको लाही घट चिट हृदय भुलाउने छ र तिमी मनुवाको शिव समिर्नाको जिउ चबेटा पनि लाहे कान्छा कुलले छोरी जानेछ बाबुमा हेर
हस्
हेर बाबुमा आहा हिजो सत्यको बाचामा आह तिनै गला मुनिको मनुवालाई आहा तिनै गला माथि ल्याउने हाम्रो बाचा बन्धन छ बाबु।
गरिदिनु पर्यो हामीलाई। वस्त्र ल्याइदिनु पर्यो। तपाईँहरूको बाचाले जे सक्नुहुन्छ त्यहाँसम्म माथि।
आहा तिमी मनुवाको आदि बार खाने छैन हामीले गरी हुनेसम्म हिजो सत्यको बाचा बन्धन हामी टुट्ने छैन बाबुमा हेर। बाबु आखरीमा कान्छा कुलले तिमी मनुवाको सबै सबै रेखा वर्ण पनि जानेछ बाबु। यसरी मेलामा हामीले धेरै धेरै नाना वर्ण के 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 भन्छ बाबु। ल बाबु यसै मेलामा हाम्रो बोली बगे यतिसम्म हो बाबुमा।
परमेश्वर आइज त भने के कसो गर्नुपर्ने परमेश्वर भन्नु भन, अझै आउँछ भने।
कान्छी, ए कान्छी, तातो पानी गिलासमा तातो पानी।
तातो पानी होइन, चिया खानु।
तातो पानी चियाहरू खाने।
तातो पानी।
तातो पानी।
खिलकुरा चाहिन्छ, खिलकुरा चाहिन्छ।
हजुर, खिलको रुवा, खिलको रुवा अब
लिएको
त्यहाँ जानुपर्छ।
बाली अब
कोरुवा
कोरुवा।
किन त्यो चारवटा किलो बनाउनु पर्छ।
तिन तिन पोइएको नि होइन?
त्यो 400मा
400।
चारवटा लिनु, चार जोडेर राख्नु। के अरे सिरानमा अब
हामीले हो त्यहाँ हाल्नु त्यहाँ।
यो चाहिँ
जान राखेपछि चौथो दिनमा पूजा हुन्छ क्या हाम्रो। यसले के अरे कोदोको छाङ राखेन, छोराएको चामलको राख्यो। उहिले सत्य पुर्खाको हाम्रो जिजो बाजोको पालाबाट कोदोको राख्नु
एकचोटि गर्दा कोदोको गर्ने यो।
जान राख्दाखेरि अलि जान नि अलि मिठो छैन भन्छ, मिठो मर्चो परिन सकेर त्यो चाहिँ चामलको जान।
नजिकमा हेर्नुहोस् त, गोली हानेको मान्छेले आँखाले यस्तो गरेछ नि त, मान्छे पो माथिबाट छ, यो तिर त तल छ नि गोली हानेको मान्छे। तैँले पो यहाँ देखाउँछ, मैले पुरा गुन्मै देखाएको नि। मिस हुने भयो।
कोही गयो
हान्यो भनेर काटेको त।
भोलि बिहान हाम्रो मेरोले देख्नु हुँदैन अलि जुठो काठो हो छैन बिचरा गर्नु सकिन पर्यटन बाबु।
कान्छीको ल हामीले यो अर्कोचोटि तपाईँले त्यो गर्नेछु। ल परमेश्वर अँध्यारो परेर है, माफ गर्नु,
हामीलाई
थाहा छैन।
थाहा छैन। अर्कोचोटि हामी त्यो चलाएको हतियारहरू खुम्चाएर अर्को चलाउनु छ।
हाम्रो मेरोलाई खर्च बजट गर्नु हुँदैन, अलि सुस्तै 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 ल्याउने गर्नुपर्छ, अलि खर्च बजट गर्नु हुँदैन बाबु मुना हो। अलि खर्च बजट गर्यो बाबु कहाँबाट हाम्रो शिव गर्दा झुकु झुकु भुजेलो झरी बासने बेलामा हाम्रो मनमनिता गर्नु र
सरी सरी, हामीले गल्ती गरेको केही माफ गरिदिनु होला। हाम्रो मनुष्यको सुन्दर मुनाको गल्ती हुन्छ, अर्कोचोटि हामी त्यो गर्ने छैन।
हाम्रो मेरोको अब अङ्ग भुँडी खुल्ने खुल्ने बेलामा कान्छी बिमला आउनु र कान्छी बिमलाले पारे हो भन्ने मानेहरूले आइजाउ आइजाउ कान्छी बिमला आइजाउ भनी मनमनिता गर्नुपर्छ बाबु ममाले। दोचे मचे जति गोची आउनु कान्छी बिमला फर्की फर्की जानु पर्यो पर पाहुना इष्ट मित्र आइसके कान्छी बिमला फर्की
हाम्रो गल्ती भयो।
अलिकति कतै रातको जुठो काठो हो छेजी मैला धैला साबुन सबैको अलिकति ध्यान दिनु सकिनु बाबुमा हो। हेर बाबुमा हो हाम्रो
राति नैदेखि हल्ला गर्दै राति नैदेखि हल्ला गर्दै।
मानवनिता हो शिव स्वामी गर्दामा तिमी मनाहरूले आहा कुनै भुल चुक हो आहा जो भयो बाबु हेर आहा हामीले आहा तिम्रो मन मानिता शिव हामी शिरै बाबुमा।
हो परमेश्वर धन्यवाद। हाम्रो गल्ती भयो नि, हामी नयाँ नयाँ मानेहरू धन्यवाद। ल मानिदिएकोमा ल कान्छा ल गल्ती भयो, गल्ती अर्कोचोटि हामी ठिक गर्नेछौँ।
बाबु किन जान्छ बदर पनि जान्छ नेपालीको सदर पनि हुँदैन बदर पनि हुँदैन बाबु।
धन्यवाद कान्छा ल, हामीले कोसिस गरेको हो। अब अर्कोचोटिबाट हामी अलि पाएको हुँदै जान्छ, हामी त्यही भएर कसेको हो, भनिदिनुहोस्।
हामीले तिम्रो मन मनिता हो शिव शिरै उपर बाबु तिमी मनुवाले यसै यसै गरी लगे कुल विरोधी आहा आफ्नो जिजु बाबु बाबु बाजेको आहा सत धर्म आहा नर छोर बाबु हामी पनि सत धर्म
परमेश्वर कान्छा हामी छोड्ने छैन। हामी भ्याएसम्म रामले पुगेसम्म तपाईँलाई आएर यसै गरी मेरो थात बदलामा सम्झना गर्नेछु।
तिम्रो आधी भाडा खाने छैन बाबु हेर खुनुलाई हिजो पुण्यको कमाइ हो आफ्नो कर्म भागको फलले जन्म हुनुपर्छ मनुवा। हिजो पुण्यको कमाइ कर्म भागको फल मेटी मेटिँदैन जो कर्म भागको फल भागले जन्म भयो बाबु त्योसम्म पुग्नै पर्छ त्यो बेर्नै पर्छ।
परमेश्वर भन्यो भन्यो भन्यो, हामी ल मनमा मेरो थात थलीमा गरेको छु भन, आएको बेलामा कान्छाको म चाहिँ त्यो थपनामा गएर चाहिँ मेरो मेरो गरेर भराभरी पूजा जस्तो गरेर आउने छैन। मैले गर्नु सके यसरी गर्नेछु, म त्यस्तो ठाउँतिर जाने छैन। त्यो हो भने चाहिँ यहीँ गर्ने हो भने भनिदिनुहोस्।
लीला कर्म हामी पनि लेखिदिनु यति दिनु सक्दैन। हामी पनि यसो होइन जस्तो तिमी जस्तै तापनि बाबु हामी हिजो सत्यको बाचा बन्धनमा चल्ने, हिजो सत्यको बाचा बन्धनमा।
हामी उनीहरू मनुवाको भन्दा तपाईँहरूको बाचा ठुलो छ भन्नुहोस्, बाचामा चल्ने हो। झाँक्री बोलाउनु पर्छ।
हेर बाबु मनुवा हो, हिजो सत्यको बाचा बन्धनमा जब हामीले गरी गरिसक्नेसम्मको बाचा बन्धनमा पर्न गयो भने तिम्रो ध्यान परिवार लाली बाली तिमी मनुवाहरू हामीले चारै बाबु टेकी खर्दन मिसाइ जानेछु बाबु।
Thank you. यसरी जानुपर्छ तपाईँहरूले। तपाईँहरूको बाचा ठुलो छ। ल कान्छा बुवा, ल तपाईँहरूको बाचा ठुलो छ, त्यो गरिदिनुपर्छ हामी उनीहरू मुनालाई। तपाईँहरूको बाचा ठुलो छ हामीसँग, त्यही भएर हामीले मान्नेछौँ।
जब हामीले पनि
सर भनौँ न, हामी अन्तर्मनले त्यो भन्दैछु, सुन्दैछु, आज चाहिँ क्लियरली भन, त्यो हामी गर्नेछु।
परमेश्वर।
ल यो हाम्रो बोलाइ हो, हाम्रो चार भाइको पुत्रमा यो भनिदिनु पर्यो। यहाँ हामी अन्तर्मनमा पतालमा परे कालै कालो भन्ने एउटा आयो, पहेँलो आयो क्या।
अहिलेको घडीमा सहेलै छ बाबुमा हेर।
परमेश्वर भन, हामी घर परिवार सबैको परमेश्वर के के छ राम्रो राम्रै भनिदेऊ, नराम्रो के छ गर्नुपर्ने भनिदेऊ।
पहिली डाँडामा हिजो सत्यको तिनै मलाई तिनै मणि जमलको वर्ण हेरी गङ्गामा गिरिएको मदारी
ल परमेश्वर भन, आउँदैछ तपाईँको।
हाम्रो त कुनामा हामीले वर्ण सातो शरीर वर्णाई भनी जाने बाह्र बन्धनलाई जानेछु बाबुमा हेर।
धन्यवाद परमेश्वर, त्यो गरिदिनु पर्छ। हामीले यत्रो गरेपछि तपाईँहरूको
पहिली डाँडामा चोला चौकी बसेको छैन, भात भान्सा बसेको छैन, मनुवा अन्न पानीको शरीर सानो ठुलो लका धक्का लाग्छ, सानो ठुलो दुःख बिमारमा पर्छ, ढल पख भने हुने छैन बाबु, साह्रै साह्रै सानो मन नगर बाबुमा,
परमेश्वर कहाँ कसो त्यसलाई चाहिँ पार्ने त्यो भोल भनिदिनु।
साह्रै साह्रै सानो मन नगर बाबुमा, ढल पख भने हुने छैन। तिम्रो आहे फुलबारीमा तिमी मनुवाहरूको फुलबारीमा रङ्ग बिरङ्गको फुलमा हेर्दामा तिम्रो रङ्ग बिरङ्गको फुलमा झलमल
ल परमेश्वर, ल आऊ, पर्न आएको बेलामा सबै भन, पुत्रको ल सबै भन।
झलमल
ल
फुल फुलेको छ बाबु अलिकति ए शत्रु बैरी लगा धक्का हो नहोला तापनि तिम्रो फुलबारीको झलमलमा रसमस बसेको छ बाबु साह्रै साह्रै सानो मन
धन्यवाद हजुर। त्यसलाई त्यही रसमस राखिदेऊ, त्यसलाई त्यस्तै रसमस राख्नुपर्छ तपाईँहरूले। हामीले यत्रो सम्झना गरेपछि
त्यो रङ्ग बिरङ्गको फुलबारीमा हामीले बाह्र बन्धन छेकी थुनी गर्दै जानेछु बाबु हेर।
धन्यवाद परमेश्वर। तपाईँहरूले यसै गर्दै जानुपर्छ हामीले सम्झना गरेपछि।
मन खेलाउनु सबै फल
ब्रह्मस्त्र सबैलाई एउटै मन बनाइदिनु, सबैको एउटै मन मिल्ने गराइदिनु, हामीले यत्रो गरेको छ। ब्रह्मस्त्र
यसै धामी खेल्ने डाँडाबाट आहा तिम्रो यसै आहा गिरिएको मटी थाती थाल आहाको पूर्ण हेरिदिँदामा आहाले तिम्रो गिरिएको सय मटी सय पत्थर सय डाँडा सय थाताको खोली लाउँदामा यो गिरिएको मटी थाती थाला तिमी मनुवालाई कुनै दोष प्रदोष छैन, शुभ फल छ।
धन्यवाद। हामीलाई चाहिँ यहाँ पछाडि सेती नाग काली नाग कहाँ छ भने अन्धर बनाउनलाई बचल पारेको थिएँ, त्यो छ छैन राम्रो भनिदिनुहोस्। आज तपाईँ आएको बेलामा हो होइन क्लियर गरिदिनुहोस् हामीलाई। के झाँक्री लाउने हो के?
शुभ फल छ बाबु धरम डाँडामा हेर्दामा तिम्रो धरम डाँडामा
ब्रह्मस्त्र भन भन।
हिजो सत्यको आहे चित निगलेको जर काजिया आहा कुनै ठालो पख छैन, शुभ फल छ खान बसेको छु बाबु।
ब्रह्मस्त्र धन्यवाद।
भैँसेनी गोरामा हेर्दामा भैँसेनी गोरामा अलिकति आजको वर्ष दिन आहा पुग्यो पुग्यो भन्ने बेलामा आहा आफ्नो बल सेतो पर्दा राखिदिनेछु
धन्यवाद तपाईँहरूलाई। हामीले यसो सिमना यो गर्नु पर्ने।
सजेद्वारको ढोकाबाट हामीले गोरामा तिमी मनुवाको सुन पाठी मेरो अनि हाँसेको मेरो कमिरे गोरामा उकाली आहा वर्षको बाचा बारी बाबु।
धन्यवाद। हाम्रो अन्तर्गुणलाई हामीले के गरेर तपाईँहरूले बाचा भनिदिनुपर्छ।
बाबु हाम्रो
एउटा हामीले चाहिँ
भित्रमा तिम्रो बासुली बाँसको लिङ्गमा आहा सेतो नेजा आहा सेतो फुल ल फर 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 आउनेछ बाबु मलाई हेर। आजको त्यहाँ भित्रमा तिम्रो बाँसुली बाँसको लिङ्गमा सेतो फुल सेतो वस्त्र नेजा फर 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 आउनेछ बाबु मलाई हेर।
अप्रमस्त्र त्यहीको लागि गरेको तपाईँहरूलाई चाहिँ
बाबु हामीले हाम्रो यसै थर थापुनामा धेरै धेरै नाना प्रण के के भनौँ र बाबु अन्न पानीको शरीर हो बाबु कुनै बेला बखतमा सानो ठुलो लत्ता ढोका बिमार हुन जान्छ तापनि आहा ढलपक भने छैन बाबु मुना हेर।
अप्रमस्त्र त्यहीको लागि हामीले चाहिँ यसो गर्दैछौँ।
लौ बाबु मुना हो के गरे भनौँ बाबु यसै बेलामा हाम्रो बलि बगेतीसम्म हो बाबु मुना हो।
छौ गए अब आइसक्यो त्यस बोलाउनु पर्छ झाँक्रीलाई। तिमीहरूले हँ हँ गर्छौ, बात मारे पो कहाँ के हुन्छ, बोलाउनु पर्छ झाँक्रीलाई।
बोल्ने मान्छेलाई नि रोक्ने
कहाँ हुने उनीहरूको त मामा बोलेको होइन, उहाँको शक्ति आएको त्यो बेला बोल्नुपर्छ, बात मार्नुपर्छ। कहाँ यहाँहरू उ गरिदिएर कहाँ हुन्छ, गफ गर्नु दिनुपर्छ नि त। मामाहरूको शक्ति आएको बेलामा रोग सिकाएको होइन, होइन मामा? र बात हुन्छ र कसलाई के गर्ने कसलाई के गर्ने हुन्छ होइन मामा? ल अब बोल तिमीहरू।
समाउने यसो डुल्ने।
पानी अलिक खानु, पानी अलिक खानु।
के आउँछ भनेको त।
अब
ल
त्यो छाला हालेछ होला नि, छाला
दुईजना
यसलाई
पहिला पाठा कोही दायाँ बायाँ त्यो
होइन,
मोटे आन्द्रा भयो अन्त।
यो मुटु छ कि छैन?
मुटु छ त्यसको पछाडि।
यस्तो कुराहरू चाहिँ के हो भने बेला बेलामा यो गर्नुपर्छ, राम्रो हुन्छ।
रक्सी लगाएको छैन कि तताएर ड्राई बनाउँछु मलाई रक्सी। यस्तो उनीहरूले हाम्रो भान्सामा बस्छु के भन्छ हामीले चाहिँ दारपाउ बिजु भन्छ नि उसमा भान्सामा।
हातले छ्याप छ्याप
दाहिने हातले।
दुईटा। कति साह्रो धोएको खानुपर्छ त। आशीर्वाद आशीर्वाद, ल आशीर्वाद छ
आशीर्वाद।
ल भयो।
हाल्नुपर्छ। जाने व्यवस्था मलाई सबै पुजारीले धुप हाल्नु।
छ
छ ल जाम देउता।
अब एक कुन्टो चुला समाएर अब
अलि अलि पल्टाइदिनु।
पाँचजना छ नि त, अब 3 वर्ष समातेर आउँछ।
भयो।
अब यहाँ धुप हाल, कोइला ल्याऊ, घरमा जाम, अब जाम।
ल सबैले
हाम्रो कान्छा फुल हाम्रो अब
ल हाम्रो
अब असित छ र तिमीहरूको इच्छा के थियो?
मेरो मनको विस, मेरो परिवारको विस सबै के के छ।
कान्छा तिम्रो इच्छा के थियो होइन? तिमीहरूको मनको
अब ल यहाँ अब छोरा जे जे तपाईँलाई चाहिँ इच्छा लाग्छ त्यो जति सोध्दैछ।
योलाई बिस्तारै त्यहाँ मिला छ भने झिक त्यो अलि तेर्सो तेर्सो गर।
त्यो के के समात्देऊ।
अरू अहिलेको कुन चाहिँ
बिस्तारै होइन, त्यो भित्रको तुङको दिउँसो हुन्छ।
थाक्यो सासु, थाक्यो भने त्यहाँ यो लो।
नाम नगराइदेऊ त, ठिक छ। डालो केशोरी हो
खै तिनजनाले हालिदिन्छु।
ल जेठा राम छ।
त्यो नौसिललाई पोलेर लिएर
पाक्यो कि ज्वाइँ?
झाङ्नै पाएको लैजाउँ न।
पाक्यो पाक्यो।
बाँकी पानीमा
जान किन तपाईँको टोपरी
हाल्दै गरौँ है।
हाल्दै गर्नु, हाल्दै गर्नु।
त्यो नौसिललाई बान।
सानो अहिले यस्तै। तपाईँले टालिहाल्नु।
ल सकियो पूजा।
ल जय हो।
अब सकेसम्म त हरेक अब 3 वर्षमा भन्ने बाचा बाँधेर आएको छु रे, सकेसम्म 3 वर्षपछि आएर फेरि ढोका खोलिदिने हाम्रो कान्छाकुल जेठा रामचन्दलाई, जेठा रामचन्द अनि कान्छाकुललाई हामीले यसै गरेर चाहिँ आफ्नो
सबै काम सक्यो काका। अब फेरि तल्लो तल्लो गएर बसौँ है।
आजको पूजा कति वर्षपछि गरियो?
खती आजको म ठ्याक्कै मैले गर्दा चाहिँ 9 वर्षपछि गरेँ। म यो धेरै लामो ग्याप हो, मैले एटलिस्ट कि त 3 वर्ष फालेको 5 वर्षभित्र गर्नुपर्ने हो।
यो विचार गरौँ है भनाउँछ।
साह्रै लामो ग्याप भयो बिचराहरूलाई, हाम्रो घरको जेठा रामचन्द कान्छाकुललाई जे भए पनि एकदमै खुसी छन् उहाँहरू। मैले चाहिँ मेरो भाले ल्याउँदादेखि चाहिँ एक टेप पानी हालिदिँदा पनि बर्र बर्र पर्सेको छन्।
पाहुनाजनहरूले आएर चाहिँ कति राम्रो गर्छन्। सबैभन्दा जति पाहुना आए पनि हामीलाई यति भित्रको भुटुवाले चाहिँ फुलिँदै जान्छ पुग्छ भने चाहिँ त्यस्तै भने जस्तो भयो। अनि पाहुनाहरूले कति दुःख गरिदिए, उहाँहरूको लागि चाहिँ मेरो मनभरि चाहिँ उस नै छ। तर चाहिँ हाम्रो हेपाजी चाहिँ जति पाहुना आए नि पुग्छ,
होइन, अहिले खाना साना अहिले जान्छ
होइन, खाना खानु अलिकति रक्सी।
एउटा मेरोको भन्थे हो रहेछ जस्तो लाग्यो आफूलाई।
छोड्नु जान्छ।
Thank you सबै आजको मेरो पाहुना इष्टमित्रहरू सबै, मेरो सहयोगी दाता साथीभाइ दिदीबहिनी सबैलाई thank you, नमस्कार।